Hello guys, welcome to the Road Diaries. आज चाहिँ हामी डिजे पवन सरलाई लिएर चाहिँ हामी कहाँ जाँदैछौँ रे?
चन्द्रागिरी हिल्स।
चन्द्रागिरी हिल्समा होइन, माथि लिएर, माथि के अरे टिकटक पार्कतिर जाँदैछौँ होइन।
टिकटक फरेस्ट।
हाम्रो केटाहरू यतै छन्। अरू खोइ, अरू केटाहरू खोइ त? केटाहरू हिँड्छ? ए, अरू चाहिँ फरवर्ड भइसकेको रहेछन्। अरू चाहिँ हेलमेट राख्ने जुगाड बनाउँदैछन्। हाम्रो चाहिँ हेलमेट राख्ने जुगाड बन्दैछ यता एउटा चाहिँ। ए, केही हुँदैन के त्यो, मेरोमै हालिदिनु के जान्दै। यहाँ चाहिँ हाम्रो मुकब्याङ गर्ने दाइ चाहिँ एउटा यतै हुनुहुन्छ। के अरे दाइ, च्यानलको नाम भनिदिनु त।
Pradeep and Pradeep YouTube channel subscribe गरेर हेर्न सक्नुहुन्छ।
त्यसमा सब्सक्राइब गरिदिनु रे। हाम्रो प्रतीशको पनि छ होइन च्यानल?
मेरो पनि छ, PRATUSH।
त्यसमा पनि सब्सक्राइब गरिदिनु होला। र आज हामी जाँदैछौँ माथि कुन टिकटक पार्क होइन त, कति ठुलो छ कि के? र यता हुनुहुन्छ अर्को एउटा हाम्रो राइडर प्रोडक्सन हाउसका हुनुहुन्छ विशाल गिरी। र उहाँ हो मेन हाम्रो प्रड्युसर हो कि स्पोन्सर होइन। र जाउँ ल, बाँकी भिडियो चाहिँ माथि देखाउँछु म। के यसलाई के भन्छ खासै नेपालीमा? यता आउनु न यता। यो खानेकुरै हो र यो?
यो बाख्राले खान्छ।
ए,
बाख्रालाई यो ऊ हो कि,
बाख्राको उस हो।
तर यो पाकेपछि खान्छ, मिठो हुन्छ। त्यो दुबईतिरबाट आउँछ नि यस्तो, त्यो थिचेको खजुर होइन, अर्को थिचेको आउँछ नि यस्तो बिचमा सानो सानो मसिनो भएको, त्यस्तो त्यस्तो हुन्छ नि।
खजुर, खजुर थाहा छैन हो र। डाइट फ्रुट हो क्या? हामी आइपुग्यो कति जङ्गलको टिकटक पार्क बनाएको छ अरे यता। केटाहरू चाहिँ अगाडि बढिरहेछन्। र यो डाँडाबाट माथि पुगेपछि हावा पनि राम्रो छ र ठाउँ पनि राम्रो छ यार। को दाइ,
भाइ
कस्तो लागिरहेछ? कस्तो लागिरहेछ दाइ तपाईँलाई यता मुकब्याङ छोडेर यस्तो भ्लगमा आउँदाखेरि?
मैले गर्न पाएको छैन अहिले, हिजो मात्र एउटा भिडियो हालेँ,
हिजो के मोमो खाएको?
चिकन रोस्ट
चिकन ग्रेभी। त्यही भएर बर्थडेको दिनमा
पोर्कमा घिउ आउँछ।
कतिजना केटा छ हाम्रो? यही हो पार्कै, यही हो।
यहाँ चाहिँ हाइड्रेसनको लाइन चाहिँ जानै हुँदैन।
अनि सार्वजनिक जग्गामै त हाल्नु पर्ने हो।
होइन, यो त होइन, माथि होला, के त्यो जङ्गलतिर हो, माथि जङ्गल जानुलाई हो कि?
खै कहाँ छ
यहाँबाट हामी उता जाने होइन, सिधै चम्पादेवी पुग्ने होइन हाइकिङ। हजुर, साइकल रुट कहाँनिर हो?
चङ्पादेवी?
साइकल रुट यतै छ क्या? यो त
खानेपानीको? ओहो, राम्रो रहेछ त थाहै, दामी रहेछ ल ग्राउन्ड पनि। जस यस्तो राम्रो ठाउँ छ। गाउँ भने गाउँै हुन्छ नि यार। यताबाट चन्द्रागिरी पनि कति राम्रो देखिरहेछ। हाइड्रेसनको लाइन र टेबल टेनिस खेलेको रहेछ। टेबल टेनिस बिगारेछ नि केटाहरूले यस्तो। ओ my God, गुलाबको फुल, पानी ट्याङ्की। यो जङ्गलको छेउछेउमा आउँदा शीतल हावा। र यताबाट देखिन्छ चन्द्रागिरी होइन। केटाहरू गफ हानिरहेछन् अब। के एबेन्डन हो क्या यो घर? हाँ? छैन, छैन,
सबभन्दा
त्यो उसलाई फोन गरौँ न यार, विशाललाई फोन गरौँ न यार।
छैन, म एब्सेन्ट। के विशाल आउँछ, बाइक लिएर आउँछ होला त्यो।
बेकार हराए जस्तो यार।
मलाई पसल खोल्नुपर्छ, पैसाले यस्तो दुःख दिइरहेको
अँ, आफ्नै बेचा सुनाउँदैछ अमिर दाइले।
भनेर।
पैसा त कोसँग होला र?
त्यो काम गर्दाखेरि
तिमीहरूसँग नभएर केही छैन के।
तिमीहरूलाई अहिले चाहिने कुरै होइन भन्नु न।
तिमीहरूसँग भयो भने नभयो भने मलाई के?
प्रमाणपत्र लगाएर पसलमा यसो घुमाउँदाखेरि पनि अलिक गाह्रो हुन्छ कि।
बिहान बिहान अलि मान्छे आउने हो, चलपल हो नि, दिउँसो गएर पसल खोल्दा
त्यसो त यार, सोचेर पहिले सब तिमीहरूले भन्दा पहिला फर्म भरे होला मैले।
झिँगा मारेर गर्नुपर्ने हो।
होला होला।
मैले सबसे पहिला फर्म भरे हो नि, थाहा पाउने बित्तिकै।
विशाललाई फोन गर्नु हराएको।
त्यो फेरि वडामा पनि बाइक उसको लागि त बाइक पार छ, तिमीले भने त वडाको रहेछ नि यार।
मेरो साथीले
त्यहाँ माथि रुखमा बस्न आऊ
जाउँ जाउँ जाउँ, ल ल ल जाउँ।
नजाने अब।
आइया, नजाइ कहाँ।
हो भाइ भनेर कल गरेर ल्याइरहेको छु। त्यहीँ बसेर त्यही खाएर त्यही गर्नुपर्ने भनिरहेको थियो।
तिमीहरू सबै बेरोजगारी भन्छ नि होला,
त्यहीँ बसेर खाएर के गर्नु के गर्नु।
अब खोइ अब अनि भत्ता पाउँछ भनेर नि त अनि पाउँदैन अरे भत्ता।
भत्ता नभएको कुरा बिग्रियो नि त्यहाँनिर।
अब त्यहीँ बसेर त्यही खाएपछि त नि
खानपान त फ्री छ नि होइन?
अनि है भत्ता अलिअलि दिए भए पनि यहाँबाट भयो भने अलिकति
राहत हुन्थ्यो होइन।
राहत हुन्थ्यो है।
भन्नाले चिया खाएर
सरप्राइज हो क्या लास्टमा।
लास्टमा ला यति एउटा एउटा उठाएर लिएर जाऊ सामान भन्यो। दिपेश सर, दिपेश सर, एउटा एउटा सामान उठाएर लिएर जाउँ भन्यो नि।
मैले त आजै लिएर जाउँ भने लगभग लगभग सिकिहाल्यो होइन।
ठिकै हो, ठिकै, एउटा एउटा सामान दिए पनि हुन्छ।
त्यसलाई आधी घन्टा लाग्छ जस्तो
एउटा ट्राई।
यो उसले भिडियो खिच्या होइन, अहिले युट्युबमा हालिदियो त्यो, अहिले त्यो म्यामले हामीलाई कारबाही गर्छन् होइन।
गर्दैन कारबाही, कसले गर्छ कारबाही? हावा कुराहरू चाहिँ भोलि फिर्ता। हाम्रो समीरलाई अरू के टेन्सन होइन, लेजर लाइट फिर्ता दिनुपर्छ भने टेन्सन होला कि।
ब्याग मात्र खाली बोकेर आइरहेको
त्यो लेजर लाइट मलाई हो क्या त्यो जाओ यार, त्यो 1000 रुपियाँ, हजार नि पर्छ, 400-500।
क्या हाइटमा आइसकेको छ त्यहाँ।
अब योभन्दा माथि हाइट आउँछ नि
अझै जाउँ न माथि।
जाउँ न जाउँ।
त्यो विशालले पुर्यायो हो कि, नाम पनि कस्तो
विशाले सिधै सिधै।
विशाल भन्यो, विशाल।
फेरि दुईजनाको फेरि जिग्री यार न त फेरि।
समीरै भन्छु म होइन।
सर्ट विशाले सिधै।
सीताले।
किरोज होइन, त्यसलाई फिरोज भन्नुपर्छ, फिरोज त्यसलाई।
अब विशालको ठाउँमा होइन विशाला भयो भने पगाडिदियो भने साला पवन दाइ चाहिँ।
आउँदैन त म्याम पाए त्यो त अझै।
पवन दाइको होइन, एउटा सिक्रेट कुरा चाहिँ के भने त्यो साला हाम्रो सबैको फोटो खिचेको तर सिङ्गल फोटो म्यामले पवन दाइको मात्र हालेको।
एकछिनकै आधी मात्र।
पवन दाइ कस्तो
क्या
क्या यसरी घुमाएर
आयो बाइकै लिएर।
हो। अहिले हाल्दाखेरि त्यसले सबै सुन्यो।
सैतान सैतान दिमाग।
ऊ आया हेर्दैछन्, हामीलाई हेर्दैछन्।
होइन होइन, यहाँबाट होइन, माथि नै माथि
चढ चढ।
ए एउटा हाम्रो अल्टर साथी चाहिँ यता बाइक लिएर आउँदैछ टोइलेट गएर। एउटा साथी चाहिँ बाइक लिएर आउँदैछ जे होस्। ऋण नु छ न कि हो अहिले। ल हाम्रो केटाहरू अगाडि बढिरहेछन्, यहाँ पनि छन्। र आज जस सबैजना भेला भएर चाहिँ हाइकिङको लागि तयारी भएर हिँडेछन्। टिकटक के अरे माथि टिकटक पार्क होइन, टिकटक पार्कको लागि जाँदैछौँ। र यहाँ राम्रो राम्रो ठाउँ र स्थानहरू रहेको छ। माथि केबुल कार गुडिरहेको देख्न सक्नुहुन्छ तपाईँहरूले। ए काली आउँछ भनेर भनिरहेछन् केटाहरूले। यो चाहिँ काली आउने ठाउँ रे यो। अब कतिको सत्य हो चाहिँ थाहा भएन होइन, तर काली आउने दाईहरूले भनिरहेछन्। र एउटा चौतारा भेटेछु मैले माथि पिपलको, कति राम्रो छ, राम्रो चौतारा। र एउटा चाहिँ हामीले यता बुद्धिस्ट मङ्कको एउटा ठुलो अर्गनाइजेसन पनि देखिरहेछौँ अगाडिको बिल्डिङ। र यो चौतारामा फुलहरू फुल्नेको अवस्था पनि रहेछ, पहेँलो पहेँलो देख्नु भएको छ कि छैन, अलिकति देख्न गाह्रो हुन्छ, तर चौतारामा पुग्यौँ हामी। र गाउँघरमा आएपछि चौतारा आउनै पर्यो। वाह वाह, ए मन्दिर पनि रहेछ, कति राम्रो ठाउँ यार, कति राम्रो। खाल्टो र डाँडामा धेरै फरक। र हामी खाल्टोबाट माथि डाँडाको तर्फमा र केही केही घरहरू एबेन्डन रहेका छन्, खाली खाली खाली। र यता बाख्रा समाउ रे, समाउले समाउँछ।
सर्पलाई पनि त्यहाँ लाज लगाएर होला कि।
ओए ओए नगर नि त्यस्तो, कस्तो प्रत्युष त साइकै रहेछ।
होइन, सर्प भनेको इकोसिस्टमको लागि एकदम इम्पोर्टेन्ट कुरा हो क्या।
यो त केही डर लाग्दै छैन, कसले समात्न सक्छ?
किन सर्प भएन भने धेरै कुरा यसले मुसा खाइन्छ नि त।
सर्प मात्रै होइन, कुनै पनि जनावरले निकै।
आज त दुई तिनवटै सर्प देखियो यार।
हरियो मात्रै त
यहाँ छ यहाँ
ओ सर्प देखाइदियो एउटा।
ऊ जे होस् सर्प आयो।
ल भाग्यो, आज पानी पर्छ है।
छिरे है।
छिरे केटाहरू सर्प देख्ने बित्तिकै तर्सेको हाम्रो प्रत्युष।
म त तर्से आएन, म च्याप्प समातिदिन्छु त्यस्तो सर्प।
नसमातेर भित्र हात हाल्ने।
अब भित्र हात हाल्न सक्दैन।
ए सर्प सर्प भनेको नि आफै अझ लाटोमा म समातिदिन्छु रे, बिचरा सर्पै तर्स्यो होला।
तर्स्यो त भित्रको बिचरा कस्तो मान्छेसँग पालो पऱ्यो भने।
यो ग्राउन्ड कहिले भन, पहिले त थिएन जस्तो।
यहाँ चाहिँ फुटबल ग्राउन्ड छ भन्ने कुरा आइरहेको छ। अब हामी फुटबल ग्राउन्ड हेर्दैछौँ। र यो उहाँ नै हो विशाल गिरी, जो चाहिँ अन्तिममा आएको थियो। सुरुमा अगाडि देखाएको थिएँ मैले, तर अहिले अन्तिममा बाइक लिएर आउनु भने चाहिँ उहाँ नै हो।
तर बाइक छैन है मसँग, म पैदल हिँडिरहेको छु।
अहिले चाहिँ पैदलै हिँडिरहेको छ। र प्रत्युष, हाम्रो प्रत्युष भाइ,
अब केही म बोल्न चाहदिनँ अहिले, किनभने मैले सर्प देखेँ होइन, एकदम
हाम्रो सानो।
सानो हिरो।
ल जाउँ, यताबाट जाउँ, यताबाट सजिलो होला। ऐसेलो ऐसेलो खान्छ प्रत्युष तिमीले? अँ पाउँछ नि, किन नपाउनु।
अहिले पाउँछ र अहिले त
अँ ओहो, यो त डाइरेक्ट स्लोप रहेछ। ओके, फुटबल ग्राउन्ड यो रहेछ।
म ठुलो रहेछ है, यहाँ चाहिँ खेल्न आउनु पर्ला जस्तो।
यहाँ फुटबल ग्राउन्ड।
ठुलो रहेछ त आम्मा।
ए डेन्जर रहेछ त है।
यो यस्तो टावरहरू चाहिँ कसरी राख्छ जस्तो लाग्यो। यो पहिला स्टेप स्टेप गर्दै बढाउँदै जाने
स्टेप स्टेप राख्छ नि, पहिला अलिअलि एक स्टेप बनाउँछ, फेरि अर्को स्टेप बनाउँछ, त्यसरी गर्ने न एउटै सिङ।
है। अहिले जमानामा बनाएको यो त, यो कस्तो भन्छ यस्तो हेर्नु मन लाग्थ्यो बनाएको।
यो त रिसेन्टली बनायो। अँ
यो त माथि चन्द्रागिरी बनाएको।
खोइ पार्क आउनु टाइम लागेन यार, कहाँ गयो पार्क? कति नजिक आइसक्यो हामी जङ्गलभन्दा। हामी चाहिँ आइसकेका छौँ अब। यो चाहिँ थाङकोट फुटबल ग्राउन्ड, यहाँ हामी आइसकेका छौँ थाङकोट फुटबल ग्राउन्डमा। केटाहरू क्रिकेट खेल्ने, यताउति खेल्ने सबै यतै गर्छन्। र यो चाहिँ एकदमै रमाइलो ठाउँ पनि रहेछ। कोही कोही स्टुडेन्टहरू पढिरहेछन् माथि। अब यहाँबाट हामी टिकटक ए एउटा पार्क, टिकटक पार्क हेर्न जाँदैछौँ। टिकटक पार्क हेरेपछि थाहा हुन्छ कस्तो छ भनेर। यो टिकटक पार्क देखाउँदैछु म। Stay tune to the video guys, thank you for watching.
उताबाट जाने अनि यता निस्किने सक्यो।
ए यस्तो चप्पल लगाएर आएको छु, कहाँ जान लाग्छ तिमीहरू?
मिल्छ भने दाइ बाटो छ के?
ए बाटो छ के?
ए तेरिको अमिर त कति तर्सेको भने।
चप्पल यस्तो
ऊ यसले पनि, प्रत्युषले पनि चप्पल लाछ, विशालले पनि चप्पल लाछ।
जाउँ जाउँ। ल समीर गएपछि देखाउँछ उसले।
यस्तो बाटो बचाउनु कति हिँड्छ।
यस्तो त कति हिँड्यो हिँड्यो क्या बाटो त।
ओ ए बिस्तारै बिस्तारै बाटो भट्किन्छ छैन भने
गाउँमा हनिमुन कति मनायो कति मनायो भनेर भने है।
बाइक लिएर जाला भनेर भने नि सबैजना आउनु न जाउँ ल।
ल ल जाउँ जाउँ,
म जान नपाउने
एकछिन कुरुम कुरुम एकछिन कुरुम।
म कुरिरहेको छु यता जाउँ।
म गएर के गर्ने भने बाइक यहाँ छोड्ने।
ए कति तर्स्यो भने सँगै जाने हो क्या हामी, त्यहीँबाट यहीँबाट जाने त हो।
सबैजना सँगै जानु पाइन्। यही बाटो जाने हो, जिस्काइदिए मात्र हो क्या, यही बाटो जाने हो, अर्को बाटो छैन नि।
जिस्का मात्र भनिरहेको छ यो, यहीँबाट फर्किने हो नि, बाइक बाटोमा फर्किहाल्छ नि। ल ल ल ल ल ल ल म जिम्मा भयो।
फर्केर शीतलले ल्याउनु पर्छ है बाइक।
ल हेलमेट चाहिँ किन लिएर आएको फेरि?
तिमीले त भने चोरी हुनसक्छ भनेर डर।
ल ल ल ल जाऊ जाऊ
ओए
बिस्तारै बिस्तारै।
ओए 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 बिस्तारै ब्याग राम्रोसँग राख पहिला।
खोइ त कोही आएन।
त्यही कुरेर हाल केटाहरू त्यहाँ यहाँ आउँछ भनेर
हामी आइसक्यौँ, उहीँ छ तल।
अनि तल गएर टिप्ने त हो त्यो।
फोन गर्नु त।
त्यो गइदिनु फर्केर।
जाउँ जाउँ, फोन गरेर पछि नुहाउनु पऱ्यो यार। जान हामी त ऊ गइसक्यो केटाहरू।
केटाहरू आउँदैछ नि पछि। के हतार, मलाई केही हतार छैन,
हामी लास्टमा जाने हो क्या।
खोइ कहाँ छ खोइ? ऊ आवाज त सुने जस्तो लाग्यो।
यहीँनिर आनन्द आइरहेको छ मलाई। ओए म यहाँबाट ढुङ्गा गुल्टाइदिन्छु ल। ए ढुङ्गा आयो है।
कुरे हामी कुरे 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 भयो त्यसो उनीहरू तल।
अर्को बाटो गएको कि
म भए त हिँड्दिनँ त। चढ्नु पऱ्यो भने सकिँदैन नि त। शीतललाई पठाइदियो नि त।
के छैन तल?
कोही हिम्मतै गर नि।
समीरलाई गाह्रो भयो त निक्ल्यो निक्ल्यो।
ए मलाई गाह्रो छैन हो,
अनि कसलाई गाह्रो हुने त नि?
च्यालेन्ज दिएपछि फेरि पैदिन्छ है।
हामी त घुमेर आइसक्यो नि त।
ल जाऊँ न त, जाऊँ ल, च्यालेन्ज गरौँ ल।
बिचरा विशाललाई च्यालेन्ज गरेको केटाहरूले
म त जानु तयार छु,
जान तयार छु रे त नि।
सब भाग्यो अनि
विशाल बजार
ए यहाँबाट हेरे जस्तो हुन्छ, त्यहाँ गएर ठाडै छ यस्तो। अनि
सन्तोष हो।
होइन बसी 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 जान सकिन्छ अरे।
त्यो सन्त आधीसम्म गएको हो, ठाडै छ कि।
ओ ल ल ल ल ल ल जाऊ जाऊ जाऊ। ए हजुर कहाँबाट? ए यता तलबाट जानु रे, उ यहाँ तलबाट।
ओ यहाँबाट बाटो राम्रो छ, आओ।
तिमीलाई घुम्न दियो क्या जङ्गल जङ्गल।
जस एउटा मान्छेले चाहिँ हेल्प गरिरहेको छ मलाई, भर्खरको स्टुडेन्ट +2 स्टुडेन्टले चाहिँ हेल्प गरिरहेको छ यताबाट जाने भनेर। We will go from the
bike पनि जान्छ।
bike पनि जान्छ
ए जान्छ झन् म
जान लाग्छ कहाँ भने हामी
यता, यो पार्टी रे के,
ऊ त्यो फुटसल हो त्यो, अस्ति गएको फुटसल ऊ त्यहाँनिर हो।
मान्छेलाई बाइक ल्याएर घाँडो भएको पुरै।
त्यहीँ जाउँ न, त्यहीँ जानु हो कि यतातिर जानु।
ढिलो भयो अनि बाइक कुदा कुदा ए यहाँबाट पनि छ त।
ओ विशाल चाहिँ यहाँबाट जाऊ।
हामीलाई बाटो देखाइदिइरहेको छ उसले, राम्रो बाटो देखाइदिइरहेको छ त, जाउँ न।
होइन
बाटो देखाउने मान्छे त भगवान् हो।
फुटसलतिर किन जानु भने बाइक यता तल छ, सिधै तल झरौँ।
त नि हिँड्न न आएको बेला फेरि यो फेरि तपाईँ चाहिँ फेरि बाङ्गो टिङ्गो कुरा गरिदिनु भने।
फेरि फर्किन थाल्यो, बाटो छैन भने फर्किन थाल्यो।
यहाँ उहाँ बाटो देखाउने आइरहेछ मान्छेहरू, राम्रो बाटो झन्। विशाललाई त्यहाँ बाइकको चिन्ता छ।
तिम्रो एकछिन वेट गरेर म पनि पैदल आउँथेँ, सबै हिँड्यो अनि
अँ तिमीलाई हिँड हिँड भन्दाखेरि मलाई गुवा आयो भन्दाखेरि हिँड्ने को हो तिमी?
बरु अलिक जङ्गलमा आएर गरिदियो नि एक बोतल पानी लिएर।
इमर्जेन्सी लागेपछि के गर्नु त?
बाइक लिएर म ट्रेनिङ सेन्टर पुगिरहेको छु।
कहाँबाट?
अरू फेरि
अप्ठ्यारो हो, यो त झन् डेन्जर रहेछ त।
यहाँबाट जान्छ न, यहाँबाट उताबाट निस्किन्छ।
त्यत्रो उकालो पनि चढ्नुपर्छ।
ए बाटो हेर त, आमामामा
यहाँबाट उता फुटबल खेल्न जानु लाग्यो, यहाँबाट जान्छ हामी।
हो डेन्जर रहेछ त। यो त डाइरेक्ट स्टिप हिल्स रहेछ त,
सिधै ठाडो उकालो छ, त्यो अलिकति चप्पल सप्पल पसिनाले चिप्ल्यो भने मान्छे सिधै तल।
त्यो छैन त्यहाँ बाटो राम्रो छ,
सिधै तल।
बाटो राम्रो छ यो।
यसलाई
सकिहाल्छ नि त।
ए नजाऊ नजाऊ
बाइक चलाउन मान्छे त सक्छ, बाइक त सक्दैन नि।
दाइ, बाटो हेर्न आउनु बाटो दाइ। पानी त सुकेछ है,
यहाँ पानी भने पानी परेपछि मात्र आउने हो।
जान्छ होइन म त झन् ठिकै छ, नयाँ बाइक आउँछ मलाई त लिएर जाऊ ल।
कहाँबाट? यहीँबाट जाने बाइकमा?
हेर्न यता।
खाँदैछ है।
ए
यो बाटो कहाँ आयो?
यो छोड, ऊ त्यो उक्लिने बाटो हेर पहिले त्यहाँ।
यहाँबाट ठिकै छ त।
ठिकै छ, ठिक त। ए
गरेन आएको मतलब भएन नि।
आमिर दाईको लागि त एकदम।
फेरि
उक्लिन नि उक्लिहाल्छ नि, हिँड्ने भयो त त्यो भयो नि बाटो।
अँ के गर्नु ल है?
टाढो उक्लिनुपर्छ।
जाने अब आएपछि जाने नि, के
एडभेन्चर भने यहाँ
आएपछि जानै पऱ्यो नि अब।
सबै भाइ
समीरले सक्दैन नि त।
हामी त्यहाँ आधी गएर आइसक्यौँ।
समीर त बच्चादेखि यस्तो त
ए सक्दैन समीरले यस्तोमा।
के
समीर लडिहाल्छ नि यहाँबाट। समीर लड्छ यताबाट,
यो जान सक्छ
यो बाटो लड जुत्ता यस्तो भयो कि
लडिहाल्छ नि त्यो। अनि त्यही त भने।
जाँदा बाइकमा कहाँ पुग्यो है तिमीहरू?
ल जाउँ भाइ, जस्तो छोड्दा
कोही मान्छे छ तल?
कहाँ फालेको, नफाल्नु न हौ। मान्छे गुल्टिँदाखेरि त्यही स्पिडमा गुल्टिनु पऱ्यो होइन। Thank you है भाइ। यहाँबाट जाँदैन केटाहरू।
ठिक छ है, रमाइलो भयो।
ल यत्तिकै आयो पनि रमाइलो भयो नि।
हेर्दा हजुर जिन्दगी दामी छ, सबै ठिक छ हजुर, पैसाकै कमी छ, फुल फुलेर के गरौँ। यो भिडियो नबनाऊ यार।
ल ल ल।
केटाहरू कहाँ गयो कि अर्को?
यो गीत गायो भने साला गर्लफ्रेन्डले पनि छोडिदिन्छ साला।
तलै यताबाट यस्तो भयो।
भोका भोकासँग ल।
ढिला बजाऊ।
प्रदीप यो गीत
Hello guys, welcome to the Road Diaries. हामी चाहिँ पुगिसक्यौँ चन्द्रागिरी पार्क, चन्द्रागिरी टिकटक पार्कमा, चन्द्रागिरी 6मा। र बिरुवा दान तथा रोपन चाहिँ इन्टरनेसनल we love you फाउन्डेसनबाट गरेको रहेछ। र पार्कमा स्लाइडिङ, स्विङ र बस्ने चेयरहरू सबै छ र एउटा भलिबल कोर्ट पनि निर्माण गरिएको छ यता। र हामी माथि डाँडामा पुगेर आएर र केटाहरू यतै छन्, यताबाट चाहिँ तल जाने क्रममा छौँ। अब हामी हाम्रो स्पोन्सरजीले चाहिँ यता जुसको व्यवस्था गरिदिनु भएको छ।
स्पोन्सर होइन, सबैले भोलि 20-20 रुपियाँ ल्याउनु त्यहाँ।
ए भोलि 20-20 रुपियाँ ल्याउनु पर्ने पो हो।
अनि
खोइ यसको पाइप खोइ त अनि।
पाइप यहीँ छ है।
Thank you for the juice हाम्रो स्पोन्सर गरिदिएकोमा।
ल भिडियो समात्नु, ल डबल दिनु पऱ्यो क्या।
ल ल ल ल ल,
ए पहिला सेल्फी हान न, मेरो छैन सिजीमा फोटो।
सिजीमा हाम्रो पनि छैन।
म सलाई नि ल्याएको छु, किन राख्छु र?
चुरोट पनि छैन भन्नु।
ल
कसले भन्छ?
म भन्छु, तर फेरि त्यो चाहिँ होइन, अरिजिनल चाहिँ केराको बोटमा बसेको हुनुपर्छ कि अन्तको चाहिँ धेरै पिस लाग्छ होइन। केराको बोट अब गऱ्यो भने चाहिँ सुन्निन्छ मात्र।
के केरा अलिक गुलियो
सुनिन्छ अनि कमै
होइन।
घरको एकजना ठेकेदार छ।